टाइम छ। यो खोलाले कहिले यता हानेको छ, कहिले उता हानेको छ, हाने हानेको छ। यसको दीर्घकालीन समाधान अहिले हाम्रो मेयर साहबले भनिसक्नुभयो, चाँगुनारायणको। हामी यसमा खोज्छौँ, हामी सल्लाह गरिरहेको छौँ तिनटै नगरपालिकाहरू यसलाई चाहिँ दीर्घकालीन समाधानमा बाटो लानुपर्छ भन्ने कुरामा हामी सल्लाह गरेर त्यसको निकास हामी निकाल्छौँ, त्यसको निकास हामी निकाल्छौँ। तर आजको समस्या त आजको समाधान गर्नु पऱ्यो। अब अहिले चाहिँ तपाईँहरू सबैलाई हार्दिक अनुरोध के भने कुनै स्थायी समाधान अहिले खोज्या होइन, अहिले खोज्या अस्थायी समाधान। यो अस्थायी समाधान खोज्दाखेरि यता पनि घाटा नहोस्, यता पनि घाटा नहोस्। आखिर त्यो यतापट्टिको घर बगायो त हाम्रै हो, यताको बगायो भने हाम्रै हो, होइन? त्यता बचाउनलाई यता बगाउने भने पनि होइन, अब यता बगाइरहोस् त्यता बचाउ भने पनि होइन, दुइटैतिर बचाउनु पऱ्यो। त्यसैले तपाईँले भनेको कुरा एकछिन मैले बुझ्छु, तपाईँले भनेको कुरा। अब यो खोलो किन यता उति गरेर खोलो चाहिँ स्थायी रूपमा सार्ने पनि होइन, धेरै सिफ्ट गर्ने भने पनि होइन। त्यो सिफ्ट गर्दा कम्पेरिटिभ अहिले त्यहाँ त्यसै गरी डिल लाग्यो जस्तो अलिअलि गरेर त्यहाँबाट जाओस्, यतापट्टि पनि बचोस्, डिल बरु दुवैतिर लाग्ला होइन। त्यो गरेर अहिले बिचबाट एउटा ट्र्याक सानो चाहिँ बगाइदिने, कतैतिर पनि नलाग्ने। यो कुरामा चाहिँ मेरो सबै नगरवासी दाजुभाइहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध चाहिँ यो स्थायी समाधान होइन, यो अहिले धनधनको क्षति बचाउने कुरा मात्रै हो। तपाईँहरूको जग्गा हिजोको जसको जहाँ छ त्यो कुरा भोलि सुरक्षित हुने ढङ्गले नै हामीले काम गर्छौँ। आज यहाँ खोलो बगाइदियो भोलि त्यो हुँदैन। खोलाले आफ्नो ठाउँ आफूले सुरक्षित गरेर हिजै नक्सामा राखिसकेको छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, ल्यान्ड पुलिङकोबाट व्यवस्थापन हुन्छ कि अर्को हुन्छ कि विभिन्न प्र्याक्टिसहरू साली नदीदेखि यो तलबाट हुँदै आइरहेछ, त्यो बाटो फलो गरेर हुन्छ कि त्यो हामी सल्लाह गर्नु पर्ने होइन। यहाँ नत्र अस्ति नै 21 के अरे यो नापी नक्सा हुन लागिसकेको थियो होइन हालसालै, कारण रोकिएको कारण अरू केही कारण होइन।
रोकेकै 3 वर्ष
भनेपछि यसलाई भोलि हामी समाधान गर्छौँ। अहिलेलाई चाहिँ जो जो जग्गा धनीहरू अहिले यहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ एउटा के सोचिदिनु भने हाम्रो जग्गामा चाहिँ खोलो लगाइदिनु लागेको त खोलोले त आफ्नो चाहे बेला कहाँ कहाँ लागेको छ।
यो जग्गा धनीसँग मात्रै पनि सरकार होइन, खोलो होइन, खोला यही घर जान्छ होइन।
सुन्नु न तपाईँको अस्ति यही बचाउनुपर्छ भनेर के के सकिन्छ गर्नुहोस् भनेर हामी आएर भने होइन, पैसा पनि लगानी गरेर होइन, त्यो बचाउनु मन नभए किन लाउनु पर्यो?
यो कुरो त सरको कुरो काटेँ, यो कुरो त अहिले उहाँ सरलाई पनि मैले अवगत गराएँ, किनकि बार बार गएर हामी कतिचोटि त भोज दाइ र म फाइल लिएर जाने, अनि फाइल चाहिँ यत्रो भयो, अब चाहिँ 25 लाख रुपियाँ, 26 लाख रुपियाँ, 30 लाख रुपियाँ माग्ने, अनि यो वर्ष गइहाल्छ त्यो, अब यति यति भरेर दियो, अब त्यो त पक्का रोकिँदैन। यसको चाहिँ लामो समयको चाहिँ सोल्युसन त होइन, दीर्घकालीन त काम होइन पनि होइन। त्यो भएर त्यो झन् झन् क्षति हुनु भनेको हाम्रो पनि क्षति हो। तर अहिलेलाई जे होस् टेम्पोररी कसरी हुन्छ गाइडलाइन बनाएर, जस्तै खोलो पारिपट्टि गएर वे पाउँदाखेरि त वारिपट्टि हान्ने कुरा पनि छँदैछन् होइन, किनकि त्यहाँ पनि त जोगाउनु पऱ्यो। खोलोलाई स्ट्रेट पारेर सकेसम्म लैजान पायो भने वारीलाई पनि क्षति कम हुन्छ। यसलाई अहिले पूर्वाधारलाई एउटा टेम्पोररी यसको चाहिँ समाधान गरौँ र यसलाई चाहिँ तपाईँको चाहिँ यही वर्षबाट तुरुन्तै के गरौँ भने यसको चाहिँ दीर्घकालीन सोल्युसन के हो त्योतिर
अहिले यो विपद समाधानले अर्को विपद
चाहिँ फेरि यसरी नगरौँ।
जस्तो यो हाम्रो अनुभवमा के छ, हुन त यहाँ तर हामी चाहिँ केही दस उसको मात्रै अनुभव, यो खोलाले चाहिँ के छ भन्दाखेरि यो खोला चलायौँ भने झन् यो विपद बढी मचाउँछ, तर यो चलाएपछि यहाँ त समाधान होला, यसले योभन्दा तल हान्छ। जस्तो कि पारीको घर पनि हाम्रै घर हो, तलको घर पनि हाम्रै हो नि, यो खोला नाच्छ क्या,
अब यो खोलाले कहाँ कुन बेला कहाँ हान्छ भन्ने कुरो तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, हामी कसैलाई थाहा छैन।
चलायो भने त हान्छ,
तर जहाँ जहाँ हान्न लागेको छ, नचलाए नि हानिरहेको छ होइन। जहाँ जहाँ चाहिँ त्यस्तो खालको सम्भावित छ, हामी चाहिँ यो बर्खायामभरिमा चाहिँ त्यसको चाहिँ पूर्व तयारी गर्नको लागि चाहिँ त्यो रोकथाम तत्काल गर्नको लागि हामी केही व्यवस्थापन पनि हामी गर्छौँ, स्ट्यान्ड बाई गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह पनि भइसकेको छ होइन। त्यो कारणले अहिले यहाँ समाउँदाखेरि तल गर्छौँ भने त्यहाँ पनि हामीले के समाधान निकाल्नु पर्ने त्यो पनि अहिले नै हामी तयारी गर्छौँ। त्यसपछि यहाँ माथिको कुरो पनि अहिले भर्खर आउँदाखेरि बाहरले राख्नु भएको छ, माथि पनि घर लान लागिरहेछ भन्नाले हामी यो समस्या समाधान मात्र होइन कि हाम्रो यो घर हुनु पर्यो, त्यो तर नि हुनु पर्यो, सबैतिर चाहिँ धनधनको क्षति नहोस् होइन। हाम्रो अपिल पनि त्यही हो, आग्रह पनि त्यही हो, यहाँहरूलाई सँगलाई चाहिँ दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लाग्छौँ होइन, डटेर लाग्छौँ। तपाईँहरूकै सेवाको लागि हामी सेवक बनेर आएको होइन, यही समस्या समाधान गर्नको लागि। त्यस कारणले तपाईँहरूले हामीमाथि अविश्वास भरोसा यहाँ चाहिँ अब विगतको लामो समय यहाँ के भयो कसो भयो, हिजोको कुरालाई ल्याएर कसको खेतमा कहाँ पऱ्यो कहाँ पऱ्यो भन्ने कुरा पनि त्यो दीर्घकालीन समस्या समाधान गरौँला, त्यो गरिन्छ पनि, जसको आफ्नो पूर्जा अनुसारको हो होइन, त्यो अनुसारको जग्गा पनि व्यवस्थापन यसको चाहिँ दीर्घकालीन चाहिँ बन्छ, बन्छ होइन। त्यसको चाहिँ अब अहिले हामीले तपाईँले भने जस्तो चाहिँ वाल तुरुन्त चाहिँ खोलामा उठाउन सक्ने होइन, तुरुन्त यो होइन, यो कुराहरूलाई चाहिँ हामीले दाइले पनि भनिसक्नुभयो, यो दीर्घकालीन समस्या होइन, समाधानको लागि उपाय होइन, यो हाम्रो अल्पकालीन यो बर्खामा चाहिँ तत्कालको लागि चाहिँ हाम्रो चाहिँ यो चाहिँ खोलाको बाबले चाहिँ निम्ताउने चाहिँ जति निम्ताउनु निम्ताइसकेका छ, तर त्योभन्दा बढी ननिम्ताओस् भन्नको लागि चाहिँ हामी चाहिँ तयारीको स्वरूप चाहिँ हामीले चाहिँ नागरिकहरूलाई अपिल गरेको।
खोलामा होइन, खरेमा
यो खोलाको बाबमा अहिले अलिकति खोलियो भने पनि ल यतापट्टि लगाइदिनु लाग्यो, उतापट्टि बचाउनु लाग्यो, उतापट्टि लगाइदिनु लाग्यो, यतापट्टि बचाउनु लाग्यो भन्ने जुन त्यो विभेदकारी कुरा हामी नगरौँ। यो यता न उता जम्मै हाम्रो हो, यो हामी सामूहिक हो होइन, यो सबै हाम्रो नागरिकहरू हुनुहुन्छ होइन।
होइन, त्यो त होइन, पोहोर साल भएको थियो, त्यहाँ पुग्दाखेरि हामीले यहाँ खन्न लगादाखेरि यहाँ भीषण पनि भएको होइन।
कुनैले कसैलाई चाहिँ एउटालाई चाहिँ त्यो पोहोरको कुराले अब त्यही त, अब तपाईँहरूले हजुर अलिकति अब तपाईँहरूले हामीलाई सहजीकरण के गरिदिनु पर्यो भने त्यस्तो चाहिँ पूर्ण जोखिम हुने स्थानहरू कुन कुन छन् त्यो हामीलाई पहिचान गराइदिनुहोस्।
हेलो, छैन, म अब हिँड्ने।
त्यो पहिचान गराएको ठाउँमा हामी पूर्व तयारी गर्छौँ होइन। अहिले गर्ने भने चाहिँ त्यो बाबले हान्नलाई चाहिँ अलिकति उतापट्टि सार्नुपर्ने हुन्छ, त्यतापट्टि सार्ने कुरामा हामी गर्छौँ।
हजुर, यहीँ हुनुहुन्छ मिटिङमा?
माथिदेखि तलसम्मको यो हाम्रो चाहिँ जुन एरिया
मुख्य मुख्य
छैन
छ, मुख्य मुख्य ठाउँ छन् कुन छन्
धनजन क्षतिको पोइन्टहरू पत्ता लगाएर त्यतै काम गर्ने।
हामी निस्किहाल्यौँ, हामी त्यतै निस्किन्छौँ,
त्यहाँ तपाईँले सहजीकरण यहाँको चाहिँ अग्रज व्यक्तित्वहरूले के भने कुन कुन ठाउँमा चाहिँ सम्भावित छ त अब त्यसलाई चाहिँ अहिले नै रोकथाम गर्नेतिर चाहिँ हामी के के गर्दा हुन्छ होइन।
हामी खोलामा छौँ कि खोलामा।
हाम्रा प्राविधिकहरू हामी राख्छौँ र उहाँहरूलाई चाहिँ राखेर चाहिँ हामीले चाहिँ अहिले समाधान अल्पकालीन गर्न सक्ने कुराहरू के के हुन् त्यो हामीलाई दिनुहोस् होइन।
ए ल ल ल,
त्यही अनुसार चाहिँ हामी यहाँ चाहिँ तयारी पनि गर्छौँ। त्यसको लागि चाहिने अहिले अब तपाईँको चाहिँ स्काइभेटरले अलिकति बाबलाई चाहिँ क्षति नपुऱ्याओस् भन्ने नै होइन हाम्रो तत्कालीन, त्योभन्दा ठुलो अब अरू गर्नको लागि चाहिँ होइन, यो दिगोको लागि गर्नै लागेको होइन हामीले।
हेर्नुहोस्, त्यो यो बालुवाको घर यो दिगो हुँदैन हेर्नुहोस् है। यो एकैछिन गरेर त्यसले आजै पनि ठेक्दैन हेर्नुहोस्, ठुलो आउने बित्तिकै त्यो चाहिँ नि त्यसले चाहिँ अर्को मोड लिइहाल्छ।
अब त्यो त अब भुइँचालै
अब यहाँ
यहाँ हेर्नुहोस् न हजुर।
आयो, अब आयो भने नगरौँ।
ठुलो समस्याको कुरा अहिले नगरौँ, हामीले गर्न सक्ने यतिसम्म चाहिँ गरौँ भन्ने कुरा गरौँ।
होइन, उहाँले यहाँ चाहिँ नि अब 100 मिटर चाहिँ नि के अरे वाल चाहिँ तत्कालै लाउन नसक्ने चाहिँ कस्तो
हाम्रो व्यवसायले कुरा गर्नुहुन्छ।
ल दुईवटा वडाध्यक्षहरू हुन्छ, उहाँलाई अलिकति
फेरि?
ल दाइ, दाइलाई
कुरा
मैले थोरै प्रस्ताव राख्छु पहिला हजुरहरूको।
म पोहोर सालको कुरा गर्छु, सबैजना नमस्कार।
हस् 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 दाइले गरिदिनु ल।
साथीभाइहरू दाइ बस्नुहोस्, सबैजना नमस्कार।
यो कुरा पछि सुन्नुहोस् कि वडा अध्यक्ष हो नि त, थाहा छ नि त उहाँको।
म अब
वडा अध्यक्ष पुरै नजिक
ए उहाँलाई त हजुरले जानकारी छैन, हामीले त निवेदन त यति दिएको छौँ यहाँ।
पोहोर सालको घटना हामी सधैँभरि खोलाले दुःख दिइरहेको छ। 2-3 वर्षदेखि बाँध हाल्ने हामीले सक्ने, अब पैसा पनि नगरपालिकाबाट 1-2 लाख रुपियाँ दिए पोहोर त साथीहरूले आफै मेहनत गर्नुभयो। घरजन धनजनको सबैको चाहिँ संरक्षण गर्ने हाम्रो कर्तव्य हो, जो जसरी बसाए पनि होइन। पोहोर साल चाहिँ हामीले यो खोलालाई चाहिँ यतातिर हान्ने भन्दा उतिर लानु पऱ्यो भनेर हामी माथिदेखि नै लिएर आयौँ त कत्रो यहाँ हुलदङ्गा भइहाल्यो। फेरि डिएसपी साहबले फोन गरेर यहाँको पुलिस आउनुभयो, म आफै बसेँ नि त यहाँ, लगायो त खैर त्यसले कति काम दियो दिएन अर्कै कुरा हो, ठुलो बाढी आयो भने बालुवाको चोला चोली अर्कै कुरा हो।
भयो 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 भयो।
कमसेकम हामीलाई गर्न दिने अवस्थामा त्यो बस्ती भए पनि यो बस्ती भए पनि उहाँ मेयर साहब आउनु भएको छ, वडा अध्यक्ष आउनु भएको छ, उहाँ मेयर साहब आउनु भएको छ, दुवैजना हामी चाहिँ बसेर दुवै क्षेत्रको यो जीवनको सुरक्षा गर्नैपर्छ हामीले भनिसकेपछि आज त्यसो फिल्डमै जाउँ, सम्बन्धित जनता जग्गा धनी जनताहरू उहाँसँगै बसेर कुरा गरौँ, किन लुकाउने र पुलिस प्रशासनलाई पनि डाकौँ। यो सब दुवै क्षेत्र जिम्मा हामीले लिनुपर्छ, उहाँको पनि जोगाउँ यहाँको पनि जोगाउँ। अब दीर्घकालीन सोध्नुहुँदैछ भने दीर्घकाललाई हामीले हेरेर आइसक्यौँ तलबाट, अब त्यसको लागि बजेट विनियोजन खोज्ने भन्ने कुरा हामीले पनि बुझेका छौँ। यो समस्या सधैँभरि हो र उहाँहरू सबै कन्भिन्स छौँ हामी। त्यस कारण चाहिँ पोहोर साल हामीले नि डोजर त लायौँ नि, त्यस कारण उतातिर डोजरलाई त्यसले ल्याउने बित्तिकै भत्किन्छ भत्किन्छ भनेर हामी त्यतिर गएर ठ्याक्कै नै अलिक बाँसै चाहिँ नौ कसो भत्किला फेरि रातारात ल्याउँ नि त पोहोर ल्यायो नि ती घरहरूलाई, फेरि पनि हामीले पैसा थपेका छौँ। अझ पनि त्यहाँ के भने अब चाहिँ हामी पैसा जहाँबाट लिएर आउला नि त घरै बगाउनु दिने त कुरै होइन, हिसाबले गरेका छौँ। त्यस कारण मैले के रिक्वेस्ट गरेँ भने चाँगुनारायणमा अहिले पनि डिजास्टर भयो, त्यसको लागि मेयर साहब वडा अध्यक्ष आउनु भएको छ। हामी यतापट्टिका वडा मेयर साहब वडा अध्यक्ष अरू अरू साथीभाइ तपाईँहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि अलिकति रेस्पोन्स गरिदिएर के गर्न सकिन्छ, दुवै एउटै हो भनेर यसलाई चाहिँ तपाईँहरू हामी जिम्मेवारी भन्यो भने मजा हुन्छ। नत्र उहाँ यसो चाहिँ अलिक खिन्नता भएर जाँदाखेरि पनि नहोला है, कसैको बिहारी कसैको मन त हुँदै होइन,
होइन।
यसो गरौँ सर, अब यो जति कुरा होइन
सधैँ नसक्नु है। फेरि तपाईँ हामीलाई हुँदै हुँदैन भने यो इन्डिया र चाइना जस्तो लडाइँ पनि होइन, इन्डिया र भारतको त्यो बिहार जस्तो पनि होइन है। त्यस कारण यहाँको जिम्मेवारी उत्तिकै, उहाँको जिम्मेवारी उत्तिकै। मैले भन्ने
अहिले म त
प्रकाश सर, अब यसो गरौँ त, बस्नुहोस् है। अब मैले भन्छु है,
ल हाम्रो यहाँ छिमेकी वडा
ल वडा अध्यक्षलाई राख्नु ल।
मेरो कुरा त्यो उहाँ चाहिँ यता चाहिँ
अलिकति हाम्रो
नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष है।
वडा अध्यक्ष आउनुभयो, मैले बोल्ने त्यही हजुरहरूले भन्नुहोस् न।
म पनि हजुरहरूसँग यही अनुरोध गर्न आएको। ठ्याक्कै अहिले भन्दै गर्दाखेरि चाहिँ अलिकति भूभाग मेरो वडाको नै पऱ्यो, अलिकति अब अभिभावक हाम्रो पनि पऱ्यो, अभिभावकको त अलिकति लिएको भएको कारणले भोलि केही गरेर समस्या कारणले दाइले भने जस्तो गरेर यता पर्न थाल्यो भने यताको लागि कन्भिन्स गर्ने जिम्मा मेरो भयो, किनकि हामीसँग अहिले तुरुन्तै केही बजेट त होला, तर तैपनि अहिले इम्प्लिमेन्ट वातावरण छैन।
हाम्रो
त्यही कारणले चाहिँ हजुरहरूसँग सबैले मैले अपिल गरेँ कि एकचोटिलाई चाहिँ यति गर्नु दिँदै गर्दाखेरि यता भोलि पर्दै गर्दाखेरि पनि सर हजुर हामी यो होइन, म थिइनँ
पोहोर साल त हामीले दिएको थिएन।
पुरानो कुरालाई त्यसलाई अब नबोलिदिनु
पुरानो कुरालाई त्यस्तो नगरौँ होइन। अब अहिले हुँदै गर्दाखेरि चाहिँ यता केही पर्दाखेरि पनि अनि हाम्रो पनि त्यतिखेर पनि अब मेरो साहब हुनुहुन्छ, कर्तव्य दायित्व हामी निभाउँछौँ।
दायित्व कर्तव्य
यताकोलाई कन्भिन्स गरेर बिचमा के जस्तो कसैले पनि क्षति नहोस्, जनधनको क्षति नहोस्, कोरिडोरको लागि चाहिँ एकदम अब हिजो पनि कुरा भएको छ हाम्रो तिनवटा मेयर साहबहरू बसेर कुरा गरेर यो कोरिडोर सकै छिटो लिएर आउँ भन्दै चाहिँ मैले त तपाईँहरूले चाहिँ अपिल गरेँ।
ल अब हजुरहरूले के राख्नु खोज्नु
ल के राख्नु,
अब यसो गरौँ न, मेरो भनाइ चाहिँ के भने हिरो सर है, मेरो भनाइ के भने अब अहिलेको तत्कालको क्षति भनेको यो मात्रै चाहिँ मैले देखिनँ है। अहिलेको क्षति यो मात्रै छैन, त्यहाँ पनि छ, यतापट्टि वारिपार यहाँ छ, त्यसरी अहिले तल 3 ठाउँ 4 ठाउँ छ।
क्षति पहिचान गरौँ।
यो 4 ठाउँको समस्या समाधान एकैचोटि गरौँ, त्यो गऱ्यो भने विवाद कमाउँछ, किनभने सबै गर्न छ भन्ने कुरो हामीले पनि महसुस गर्न पाउँछौँ। त्यस कारणले अहिले तत्काल चाहिँ अनुसन्धान गरौँ, इन्जिनियर साहबलाई नि बोलाउँ, त्यसरी कहाँबाट चाहिँ खोलालाई निष्कासन गर्ने हो त्योतर्फ जाउँ। अब अहिले यो मात्रै देखिएको छैन क्या, यो मात्रै गर्न थाल्यो भने चाहिँ हामीलाई पनि के हो, यता मात्रै गरिदिने, खोला सत्य त गइहाल्छ होइन।
सबै ठाउँको समस्या समाधान लागि जाने हो भनेदेखि कुरा मिलिँदैन।
हामीले भनेर पनि हुँदैन, इन्जिनियरले भन्नुपर्छ क्या।
ठिक यो समाधानको निष्कर्ष तपाईँले निकालिदिनु
यहाँ पनि यहाँ हुनुहुन्छ, सबै हुनुहुन्छ, हेर्नुहोस्, यसलाई छलफल गरे पनि अब जति गर्दा पनि कुरा आखिर यो मेरो अनुरोध के छ भने यो दुईवटा वडा अध्यक्ष यहाँहरू हुनुहुन्छ, यहाँको स्थानीय तपाईँहरू हुनुहुन्छ। मेन चाहिँ दुईवटा वडा अध्यक्ष त्यसको लिड गर्नुहुन्छ। हामी दुवैतिरको प्राविधिक पनि पठाउँछौँ, इन्जिनियर र सकभर सिँचाइको इन्जिनियर पनि मगाउँछु, खोला नदीको
हुनुहुन्छ
यहीँ हुनुहुन्छ, त्यही भएर उहाँबाटै एन्सर खोजिरहेको छ हामीले। उहाँबाटै हो, त्यही भएर सरले नै मैले भन्न खोजेको थिएँ, इन्जिनियर साहबले नै आइडिया दिनुहुन्छ।
उहाँहरूले दिएको टेक्निकल आइडिया
बस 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 बस
अहिले देखिएको चारवटा होला, अझ छवटा भने छवटै छवटा पोइन्टमा हामीले के गर्यो भने चाहिँ अहिले अस्थायी एउटा चाहिँ
बस बस टेम्पोररी आउने इन्सिडेन्टहरूलाई चाहिँ
त्यसमा केही चिजहरू हामीले चाहिँ अलिकति ढुङ्गाको अलिकति केही राखेर बोरा राखेर बाँस ठोकेर अलिकति कहीँ हुन्छ भने हामी गर्छौँ, जे जे गरेर पनि त्यो कुरा गर्छौँ। खोलालाई अलिकति बहाव तलमाथि गरेर हुन्छ भने त्यो गरेर तपाईँले खोला भइदिनु त्यो चाहिँ अस्थायी समाधान हो। तपाईँको खोला जग्गामा सधैँभरि खोला बगाउनलाई त्यो गर्नलाई होइन। त्यो मैले बारम्बार भन्न चाहन्छु कि मान्छेको आफ्नो आफ्नो सम्पत्ति सबैलाई प्रिय छ, हुन पनि पर्छ। दुःख गरेर आर्जेको हो, भोलि चाहिँ ल्याएर खोला बगाइदिएर जग्गै उ गर्न लाग्यो भन्नु नहोस्। हामी यसको स्थायी समाधानमा खोलाको जग्गा छ, खोलालाई खोलाकै जग्गामा हेराउने कुरामा हाम्रो सोच छ। त्यसै तपाईँहरू सबैको बच्छ। यसै यो अन्तर्गत एउटा सानो टिम बनाएर दुईवटा वडा अध्यक्ष, सिँचाइको उहाँ हाम्रो चाहिँ प्राविधिक, हाम्रो परे पनि दुईवटा अर्को प्राविधिक गर्नुहुन्छ। तपाईँहरू यहाँ स्थानीय त्यसलाई सहयोग गरिदिनुहोस्, त्यो सल्लाह अनुसार काम
बस बस बस। होइन, यसमा त अझ हामीले त चाहेको के हो भन्दाखेरि गभर्मेन्टको पैसा पनि कम जाओस्, त्यसमा हाम्रो पनि हुन्छ, कमसे कम कम खर्चमा यसलाई टेम्पोरेरी सोल्युसन गरौँ।
हाम्रो मात्रै राजनीतिक र विषयवस्तु कुरा गऱ्यौँ, सामाजिक प्राविधिक
कुरा पनि
उहाँले भनिसक्नु यो के अरे यो दीर्घकालीन समाधानै होइन, अस्थायी हो होइन। खोलाको चाहिँ नेचर अब तपाईँहरूलाई यहाँ बसेर थाहा छँदैछ, कहिले कता हुन्छ कहिले कता हुन्छ। अनि यस्तोमा भनेको टेम्पोररी कामै गर्ने हो कि एक ठाउँ जहाँ एकदम क्रिटिकल छ त्यहाँनिर चाहिँ अहिले बचाउने, तत्कालको लागि बचाउने, अब फेरि अर्को ठाउँ क्रिटिकल भयो त्यो बचाउने, क्रिटिकल पोइन्टहरू चाहिँ आइडेन्टिफाई गरेर त्यो बचाउनलाई कसरी हुन्छ क्षति कम गर्ने हो अहिले होइन। अहिले भनेको क्षति कम गर्ने हो, दीर्घकालीन उपाय अर्कै छ। तत्काल चाहिँ अब खोलाको चाहिँ यो बाढीको बेलाको खोलाको चाहिँ कसैले प्रेडिक्ट गर्न सक्दैन। कुनै बेला एकदम ठुलो पानी आएर चाहिँ उ गऱ्यो भने हामीले गऱ्यो पनि नबच्न सक्छ, तर त्यो बच्दैन भनेर हामीले केही नगर्ने नगर्ने होइन, केही बचाउनलाई केही गर्नुपर्छ।
पनि होइन,
त्यो भएको हुनाले अब त्यसमा चाहिँ अब अहिले इमर्जेन्सीमा गर्ने कामहरू हुन्छ नि, अब त्यतैतिर भनौँ अब के अरे त्यहाँ अब बाँस सास बोरा सोरा राख्ने, अलिकति अब बिचमा चाहिँ च्यानलाइजेसन गरेर अलिकति खोल्ने, त्यो खोल्दाखेरि अर्कोतिर असर पनि गर्नु कहाँ कहाँ चाहिँ असर गर्ने ठाउँ छ त्यो हेरेर त्यसरी
बस बस सरको
यो फेरि दीर्घकालीन पनि होइन, अब तत्कालको लागि गर्ने
त्यो होइन। यता हामीले के कुरा बुझ्ने हो भन्दा अहिले नै हजुरले जहाँ खोलो लाउँदैमा खोलो त्यहीँ हुने भनेको होइन, होइन, यसको केही त्यसको पनि छैन। अब हजुर अहिले पारिपट्टि एक ठाउँमा देखियो, वारिपट्टि दुई ठाउँमा देखियो भनेपछि त त्यसको दुइटैको सोल्युसन निस्क्यो भने वारिकाले पनि त्यो एक्सेप्ट गर्नै पर्यो, पारिकाले पनि त्यो कुरा एक्सेप्ट गर्नै पर्यो। तर मेरो चाहिँ भनाइ के भन्दा योभन्दा पछाडिको जस्तै यो त असार साउन लाग्यो, मेन रेनिङ सिजनै हो, आफ्टर रेनिङ सिजन चाहिँ यसको फेरि पनि हामी यो फेरि हल्ला नगरौँ, त्यसलाई गाइडलाइनमा जाउँ, त्यसलाई फाइनली चाहिँ एउटा के हुन्छ त्यसको कन्क्लुजन गरौँ।
आदरणीय वडा अध्यक्षहरूले कोर्डिनेट गर्नु, उहाँ प्राविधिक सरले हामीलाई सहयोग गर्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद गरिन्छ। हामीले बढी आशा पनि गरेको कि यो सके जति जाने जति यसमा यति
कतिवटा कोर्ट ब्याङ्क
अब त्यसो गरौँ भए अब दुईजना प्राविधिक साथीहरूले अनुगमन गर्नुहुन्छ, त्यो अनुसारको हामी सबै कुराहरू चाहिँ दुवै पक्षको जोखिमलाई
हुन्छ हुन्छ नानी आऊ आऊ कम कम कम
अहिले
अस्थायी चाहिँ गर्नुहुन्छ, ठिक छ,
अहिले गरिन्छ,
अस्थायी नै गर्ने होइन, तर के भन्दाखेरि तपाईँहरूले बाँस ठोक्नुहुन्छ, बोरा राख्नुहुन्छ, यो चाहिँ समस्याको समाधान होइन। आज बाँस र बोरा राख्नुभयो भने भोलि लगेर त्यो खोलामै बगाइन्छ त्यो कुराले होइन। त्यही भएको भएर चाहिँ तपाईँहरूले अहिले ढुङ्गा हाल्न नसक्नु होला, अहिले जाली लाउन नसक्नु होला, तर यो यतापट्टि र उतापट्टि दुईपट्टि माटो थुपारेर एउटा खोलाको वे चाहिँ बनाउनै पर्छ, नत्र भने त्यो बाँस र बोरा राखेर चाहिँ काम चल्छ।
त्यो त अहिलेलाई चाहिँ
मैले इन्जिनियर हो, प्राविधिक हो, ए तिमीलाई लागेको रहेछ त्यो कुरा, ठिकै छ। प्राविधिकले भन्नुहुन्छ हामीलाई, हामी उहाँले जे भन्नुहुन्छ त्यही गर्छौँ क्या। बहाव बनाउने बहाव बनाउँछौँ, बाँस ठोक भन्नु भने बाँस ठोक्छौँ, स्पर लिएर आइहाल, ढुङ्गा लिएर आइहाल्यो भने हामी दुवैतिर नगरपालिका के लगानी पर्छ, ढुङ्गा लिएर आइहाल्छौँ, एउटा जे गर्नुपर्ने यो कुरा बहिनी के छ, बहिनीको भावना ठिक छ, यो चाहिँ हामी प्राविधिकलाई छोड्छौँ।
उहाँले भने जस्तो अलिकति खोला एक
होइन, गाइडलाइन बनाउनु पर्छ, होइन गाइडलाइन त बनाउनु पर्छ, गाइडलाइन त बनाउनु पर्यो।
हाल्ने फेरि त्यो जग्गाको मैहरू
गर्नै पर्यो होइन।
मेरो चाहिँ सानो अनुरोध, एउटा सानो अनुरोध मात्रै राख्छु मैले हजुरहरूसँग। अहिले हामीले जुन अस्थायी।